Subba Digital, enjoy with us.
के भयो? राजकुमारले फेरि मोइ खायो? कहाँ खायो? ओठमा किस गर्न दिनु हुँदैन, लिपस्टिक मेटिन्छ। के गर्नु, जति सुते पनि आफ्नो सपनामा कहिले राजकुमार आएन।
देख्ने बित्तिकै मन पर्यो, साह्रै राम्रो लाग्यो।
हजुर,
यो डलमा राखेको कपडा रङ्गीन छ, किन छक्क पर्नुभएको? मेरो लागि होइन। तपाईँ मलाई कपडा छान्न सहयोग गर्नुहुन्छ?
हिँड्नुहोस्, छान्नुहोस् न। यतिखेरसम्म त म सारा पसलै उठाइसक्थेँ।
कपडा बेच्ने मान्छे नै हाई गर्दै बस्छन्, कहाँबाट हुन्छ अनि व्यापार?
कुन कपडा देखाउँ?
हेर्नुहोस्, म केही निश्चित रङका लुगाहरू मात्र लाउने गर्छु, जुन लुगाले समयको प्रतिबिम्बित गर्छ।
काम गरेको 2 वर्ष भइसक्यो, कपडाको महाभारत आजै सुन्नु पर्यो।
तपाईँले केही भन्नुभएको हो?
होइन, यो राम्रो छ कि भनेको। यो कस्तो लाग्यो?
तपाईँलाई जिन्दगीको बारेमा केही थाहै रहेनछ। हेर्नुहोस्, म 3 रङका लुगा मात्र प्रयोग गर्छु, पहेँलो, निलो र सेतो। पहेँलो रङको लुगा म बिहान लगाउँछु, जसले गर्दा नाडी र मांसपेशी सक्रिय हुन्छ। दिनभरि मान्छेलाई ताजगी र स्फूर्ति राख्छ। दिउँसो म निलो रङको लुगा लगाउँछु, जुन लुगा शक्ति प्रदायक हुन्छ र शीतलता प्रदान गर्छ। र रातमा म सेतो लुगाको प्रयोग गर्छु, जुन रङले शान्ति प्रदान गर्छ। ल देखाउनुहोस् त मैले भने जस्तो कपडाहरू। ठिक छ,
प्याक गरिदिउँ?
ओके। सुन्नुहोस् त, अर्को एउटा कुरा भन्छु। हरेक बिहानसँगै मान्छेको पुनर्जन्म हुन्छ र त्यो पाएको पुनर्जन्मलाई तपाईँले बुझेर जिउन सिक्नुपर्छ। सुन्नुहोस् त, यो लुगा पनि प्याक गरिदिनुहोस्।
यो कपडा चाहिँ कुन बेला लगाउने नि?
फेरि यहाँ आएँ, नरिसाउनु है।
हजुर,
धेरै ऐना नहेर्नु होला, ऐनाले तपाईँलाई डाहा गर्ला। तपाईँको जिन्दगी साह्रै कलरफुल रहेछ, रङ्गीन रहेछ। मेरो फरक छ, यो चाहिँ तपाईँको लागि।
एक्सक्युज मी, सुन्नुहोस् त।
काम नपा मान्छे।
स्कुटी म स्टार्ट गरिदिउँ?
No thanks.
किन छक्क पर्नुभएको? म एकपटक कोसिस गरिदिउँ?
धन्यवाद, पर्दैन।
मलाई एकपटक ट्राई गर्न त दिनुहोस्।
गर्नुहोस्। धन्यवाद।
मलाई पहिले थाहा थियो तपाईँले यही भन्नुहुन्छ।
हेलो, यतै जाने भए म छोडिदिन्छु।
कहाँसम्म जानुहुन्छ तपाईँ?
म न्यु रोडसम्म।
बसौँ त। तपाईँलाई मैले धेरै ऐना नहेर्नु भनेको होइन। नहेर्नुहोस् धेरै ऐनालाई, ऐनाले तपाईँलाई हेरेर डाहा गर्ला। साँच्ची तपाईँको नाम चाहिँ के अरे?
रिदम। अनि तपाईँको?
सङ्गीत।
सङ्गीत?
मलाई जिस्काउनु भएको?
मैले जिस्काएको होइन, संयोगले।
संयोग? को संयोग?
रिदम, सङ्गीत, यो नाम संयोगले गर्दा मिलेको भनेको मात्र हो।
ओ,
कहाँ बस्नुहुन्छ तपाईँ?
म बानेश्वर बस्छु।
ए ल, गुड गुड।
तपाईँ?
म अहिले यी तपाईँको स्कुटीमाथि बसिरहेको छु।
मलाई तपाईँको नियतमाथि शङ्का लाग्यो।
त्यसै ठट्टा मात्र गरेको। ल जाउँ, हिँड्नुहोस्।
ओ गड।
स्टार्ट भएन? अब चाहिँ मलाई तपाईँको स्कुटीमाथि नै शङ्का लाग्यो। किन रिसाउनु भएको? मान्छेको जिन्दगी कुन बेला कहाँ रोकिन्छ थाहा हुँदैन। यो स्कुटीको के कुरा? हेर्नुहोस्, मेकानिकल चिज हो, कुनै पनि बेला बिग्रन सक्छ। म ट्राई गरिदिउँ? खै त्यति पाराउला जस्तो छैन, यति चाँडै बन्ला जस्तो छैन। यसलाई अगाडि केही कतै वर्कसप छ भने त्यतै गएर देखाउनु पर्ला।
अब कहाँ लिएर जाने?
ठेलिदिनुपर्छ?
पर्दैन, म आफै लान्छु।
ओके ओके,
नाक फुलाउनु हुन्न भने एउटा कुरा भनौँ,
के भन्नुहोस् न।
मलाई तपाईँ र तपाईँको कुराहरू राम्रो लाग्यो।
औ, मलाई पनि तपाईँको अनुहार, समग्रमा तपाईँ राम्रो लाग्यो। किन मख पर्नु भएको?
केटाहरूको काम नै केटी मान्छेको रूप र रङको प्रशंसा गर्ने त हो नि।
केटी मान्छेलाई अर्काले राम्री भनिदिएको मनपर्छ अरे। त्यसै पनि तपाईँ गुडिया जस्तै हुनुहुन्छ।
केटी मान्छेलाई गुडिया सम्झिने मान्छे मलाई मन पर्दैन। किन हाँसेको?
हातमा चुरा, कानमा कुण्डल, नाकमा नथिया, टाउकोमा सिरिबिन्दी, रङ्गी बिरङ्गी लाइफ छ तपाईँहरूको। अर्काको भरमा बाँच्ने, श्रीमानसँग यो चाहियो, बोयफ्रेन्डसँग त्यो चाहियो। एकचोटि आफै सम्झिनुहोस् त। फेरि मेरो कुरालाई गलत अर्थमा चाहिँ लिन पाइन्न नि,
तपाईँको विचारै गलत छ।
तपाईँलाई लागेको मात्रै हो। एकैछिन पर्खिनुहोस्। ठिक छ, जानु।
भाइ, यो स्कुटर हेरिदिनुहोस् त।
के भयो?
के भयो भयो, एकचोटि हेरिदिनुहोस् न, स्टार्टै हुँदैन।
ए अलि 2-3 घन्टा टाइम लाग्छ।
ठिक छ, बनाइदिनुहोस्, म पछि लिन आउँछु।
हुन्छ।
तिमीले मलाई सधैँ दुःख दिने, चाड खाने, सधैँ मैले काम गरेर कसरी पाल्ने तिमीलाई, सधैँ रक्सी खाएर आएको छ, चाड खाने, चुरोट खाने, सधैँ बढाउँदै हिँड्ने,
नहान्नु मलाई, तिमीले जे काम गराए नि म यहीँ गरेर बस्छु, मलाई छोडिदिनु। भोलिदेखि म खान्न बाबा, खान्न, मलाई छोडिदियो यार, मलाई छोडिदियो प्लिज यार। म भोलिदेखि खान्न यार, जे भन्यो त्यही मानेर बस्छु, छोडिदियो यार प्लिज यार, भोलिदेखि खान्न भनेको।
सधैँ कमाएर मैले खुवाउनु पर्ने, आफू चाहिँ कहिल्यै काम गर्ने होइन। ल भन, अबदेखि काम गर्छौ कि गर्दैनौ?
म यहीँ बस्छु, यहीँ काम गर्छु घरमै।
भनेको मान्छौ कि मान्दैनौ? रक्सी खान छोड्छौ कि छोड्दैनौ?
छोड्छु छोड्छु, भोलिबाट खान छोड्छु म।
भोलिदेखि खुरुक्क काममा जाने, अब भनेको मानेनौ भने घरबाटै निकालिदिन्छु मैले।
हुन्छ हुन्छ।
ल हेर्नुभयो नि त,
के भन्नुहुन्छ त अब? कि ती महिला पनि खेलौना नै हुन्? तपाईँले भनेको परिभाषा भन्दा बाहिर गयो।
तपाईँले मेरो कुरो बुझ्नु भएन छ। हेर्नुहोस्, ती महिला हजारमा एक हुन्। म चाहन्छु कि हजारमा हजार महिला त्यस्तै हुन्। त्यसै पनि मैले नारी जातिलाई होच्याउन खोजेको होइन, उनीहरूलाई आत्मबल प्रदान गर्न खोजेको हुँ। मलाई लाग्छ तपाईँमा पनि केही आत्मबल बढिसकेको हुनुपर्छ मेरो विचारमा। जुन समय आएपछि तपाईँले मलाई आफै भन्नुहुनेछ।